नेपाली कांग्रेस विशेष महाधिवेशनको बन्द सत्रमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले आआफ्ना प्रतिवेदन प्रस्तुत गर्दैछन्। बिहान 10 बजेदेखि सुरु भएको बन्द सत्रमा थापाले समसामयिक राजनीतिक प्रतिवेदन र शर्माले सांगठनिक प्रतिवेदन प्रस्तुत गर्दैछन्। महामन्त्री शर्माको प्रतिवेदनमा पार्टीको विधानमा गर्नुपर्ने सुधार, संगठन संरचनामा गर्नुपर्ने सुधार, नीतिगत रूपमा पार्टीले सार्वजनिक गर्ने राष्ट्रिय प्रतिबद्धता सहितका विषय समेटिएको बताइएको छ। महामन्त्री थापाको प्रतिवेदनमा यसको समसामयिक राजनीतिक अवस्थाको समीक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय राजनीतिमा पार्टीले गर्ने नेतृत्वदायी भूमिका र अबको गन्तव्य सहितका विषय समेटिने बताइएको छ। यी दुवै प्रतिवेदनमा बन्द सत्रका सहभागीहरूले सुझाव सहित पारित गरेपछि बन्द सत्रले नेतृत्व चयन गर्ने वा नगर्ने निर्णय गर्नेछ। बन्द सत्रको अध्यक्षता ललितपुरका महाधिवेशन प्रतिनिधि ओमकार श्रेष्ठले ज्येष्ठ सदस्यताको हैसियतमा गर्नेछन्।